नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जना उच्च पदस्थको मृत्युले देश दुखेको छ, परिवार भाव विह्वल भएको छ, मुलुकले समेत बिहिबार राष्ट्रिय शोक मनाएको छ। मृतकप्रति हाम्रो पनि हार्दिक श्रद्धा सुमन। आज हामी कार्यक्रममा भने यो दुर्घटनाका विषयमा चर्चा गर्ने छैनौँ, तर उनै हेलिकप्टर दुर्घटनामा परी ज्यान गुमाएका मन्त्री अधिकारीले सम्हालेको मन्त्रालयसहित 7 मन्त्रालयले अलपत्र बनाएका अरबौंको योजनाका विषयमा केन्द्रित हुनेछौँ। केही दिन अघि अख्तियारले मुलुकमा कति र कसरी विकास निर्माणका कामहरू अलपत्र बनाइएका छन् भन्ने एउटा रिपोर्ट सार्वजनिक गर्यो। रिपोर्ट अनुसार सरकारले 10 वर्षमा सञ्चालन गरेका 1848 आयोजना मध्ये 1032वटा विकास निर्माणका काम अलपत्र भएका छन्। सरकारले 1 खर्ब 18 अर्ब लागतमा सञ्चालन गरेका आयोजनाहरू सरकार र ठेकेदार दुवैको हेलचेक्र्याइका कारण लाथालिङ्ग अवस्थामा पुगेका छन्। ठेकेदारले पैसा लगेको छ तर काम गरेको छैन। सरकारले ठेकेदारको मनपरी टुलु टुलु हेरेर बसिरहेको छ। यसरी आयोजना अलपत्र बनाउनेमा 7 मन्त्रालय रहेका छन्, जसमा हेलिकप्टर दुर्घटनामा परी ज्यान गुमाएका पर्यटन मन्त्री रविन्द्र अधिकारीको मन्त्रालय पनि रहेको छ। सरकारले पछिल्लो 10 वर्षमा ठेक्का लगाएका 1848वटा आयोजना मध्ये कुनै पनि आयोजना समयमा सम्पन्न नभएको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको अध्ययन अनुसार आर्थिक वर्ष 2064-65 देखि 2074-75 को अवधिमा ठेक्का लगाइएका आयोजना मध्ये म्याद थप भएर पनि 1032वटा आयोजना अलपत्र भएका छन्। यी आयोजनाको लागत मूल्य 1 खर्ब 18 अर्ब रुपैयाँ रहेको छ। यो मध्ये 23 अर्ब 60 करोड रुपैयाँ सरकारले पेस्कीका रूपमा ठेकेदारलाई दिइसकेको छ। ठेक्का र पेस्की रकम लिने तर काम नसकी अलपत्र पार्ने क्रम बढे पनि सरकार सक्रिय नहुँदा राज्यको अरबौं रुपैयाँ डुब्ने अवस्थामा पुगेको छ भने विकास निर्माण कार्य अलपत्र भएको छ। कुन मन्त्रालयका कति आयोजना अलपत्र? भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। ठेक्का दिएर काम अलपत्र भएका आयोजना मध्ये धेरै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको नाममा रहेको छ। यो मन्त्रालय अन्तर्गतको सडक विभागले 10 वर्षको अवधिमा 20 अर्ब 76 करोड रुपैयाँमा 906वटा ठेक्का सम्झौता गरेको छ। तर यो मध्ये 623वटा ठेक्का सम्झौता लाथालिङ्ग अवस्थामा रहेको पाइएको छ। यो कुल संख्याको 68.76% हो। यी आयोजनाहरूको म्याद पनि थपिएको छैन र काम पनि पुरा भएको छैन। सहरी विकास मन्त्रालय। यो मन्त्रालय अन्तर्गतको सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतका विभिन्न कार्यालयहरूले 10 वर्षको अवधिमा 6 अर्ब 30 करोडमा 442वटा ठेक्का सम्झौता गरेका छन्। यो मध्ये 171वटा आयोजना अलपत्र अवस्थामा रहेका छन्। न यिनको म्याद थपिएको छ न त ठेक्का सम्झौता नै पुरा भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय। यो मन्त्रालय अन्तर्गतको जलस्रोत तथा सिँचाइ विभागले 18 अर्ब 66 करोडमा 235वटा ठेक्का सम्झौता गरेको थियो। यसमध्ये कुनै पनि ठेक्का तोकिएको समयमा पुरा भएका छैनन्। यीमध्ये 94वटा ठेक्का सम्झौताको म्याद पनि थपिएको छैन भने काम पनि पुरा भएको छैन, अर्थात् यो अलपत्र अवस्थामा रहेको छ। ऊर्जा मन्त्रालय अन्तर्गत नै रहेको नेपाल विद्युत प्राधिकरणले 2067-68 देखि 2075 मङ्सिरसम्म सक्ने गरी 38 अर्ब 43 करोडको 91वटा ठेक्का सम्झौता गरेको थियो। तर यो मध्ये 45वटा आयोजना अलपत्र अवस्थामा छन्। उक्त आयोजनाको न म्याद थपिएको छ न त काम नै सकिएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। यस मन्त्रालय अन्तर्गत रहेको नागरिक उड्डयन प्राधिकरण मातहतका कार्यालयले 2069-70देखि 2075 मङ्सिरसम्ममा सम्पन्न गर्ने गरी 7 अर्ब 27 करोडको 37वटा आयोजनाको ठेक्का सम्झौता गरेको थियो। तर यी कुनै पनि ठेक्का सम्झौता समयमा पूरा भएनन्। यीमध्ये अहिलेसम्म 6वटा आयोजना लाथालिङ्ग अवस्थामा रहेका छन्। न यिनको सम्झौता अवधि थपिएको छ, न त काम नै पूरा भएको छ। यो मन्त्रालयको बागडोर रविन्द्र अधिकारीले सम्हालेका थिए, जसको बुधबार हेलिकप्टर दुर्घटनामा परी निधन भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। यो मन्त्रालय अन्तर्गत रहेको नेपाल टेलिकम र मातहतका कार्यालयले 2068-69देखि 2075 मङ्सिर मसान्तसम्म सम्पन्न गर्ने गरी 15 अर्ब 46 करोडका 23वटा आयोजनाहरू ठेक्का लगाएको थियो। यो मध्ये 8वटा आयोजनाको काम नसकी अलपत्र अवस्थामा रहेको छ। यिनको ठेक्का सम्झौताको म्याद समेत थपिएको छैन। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। यस मन्त्रालय मातहत रहेको स्थानीय पूर्वाधार विभागले 6 अर्ब 60 करोडमा 97वटा ठेक्का लगाएको छ, जसमध्ये 75वटा अलपत्र अवस्थामा रहेका छन्, जसको न म्याद थपिएको छ न त काम नै सकिएको छ। खानेपानी मन्त्रालय। यो मन्त्रालय अन्तर्गत रहेको खानेपानी तथा ढल निकास विभागले 3 अर्ब 90 करोडमा 17वटा ठेक्का लगाएको छ। यीमध्ये 10वटा योजना लथालिङ्ग अवस्थामा छाडिएको छ। यसरी सरकारले नै सञ्चालन गरेका विकास निर्माणको कामलाई ठेकेदारले अलपत्र पार्दा सर्वसाधारणले त शास्ति पाएका छन् नै, राज्यको अरबौं रुपैयाँ समेत डुब्ने खतरा बढेको छ। यो अवस्था आउँदा समेत सरकार ठेकेदार कस्ने र काम लगाउने तर्खरमा देखिएको छैन। सरकार नै सक्रिय नबनेकाले ठेकेदारले काम अलपत्र पार्ने गरेको अख्तियारको प्रतिवेदनमा उल्लेख छ। हो, यसरी सरकारले नै थालेका आयोजनाहरू अलपत्र बन्दा सर्वसाधारणले त दुःख पाएका छन् नै, राज्यको अरबौं रुपैयाँ समेत डुब्ने खतरा बढेको छ। तर सरकार हात बाँधेर बसेको छ र ठेकेदारको मनमौजी रमिते बनेर हेरिरहेको छ। अख्तियारले सार्वजनिक गरेको प्रतिवेदनले यो देशमा ठेकेदारहरूको मनमौजी कतिसम्म चल्छ भन्ने प्रश्न पारेको छ। यति मात्रै होइन, प्रतिवेदनले सरकार कति निरीह र विकासप्रति कति बेमतलबी छ भन्ने पनि खुलस्त पारेको छ। ठेकेदारले पैसा लान्छन् तर काम गर्दैनन् र पनि सरकार चुपचाप बसिरहेको छ। कैयौं आयोजना वर्षौंदेखि अलपत्र छन् र पनि सरकार ठेकेदार कस्न सकिरहेको छैन। विकास निर्माणका काम अलपत्र पारिएका छन् र पनि सरकार आफ्नो सक्रियता देखाउँदैन। आखिर किन यस्तो भइरहेको छ? सरकार भन्छ गर्दैछौँ, बिस्तारी हुन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारबाट सञ्चालित आयोजनाको ठेक्का व्यवस्थापनको अवस्था दयनीय रहेको देखाए पनि सुधारका लागि सरकारले कुनै प्रभावकारी कदम चालेको छैन। सरकारले थालेका कदमको दयनीय अवस्थाबारे तथ्याङ्क सार्वजनिक भएको यो पहिलो पटक होइन। यस्ता रिपोर्ट अन्य विभिन्न निकायहरूले कैयौं पटक सार्वजनिक गरेका छन्। तर सरकार भने रिपोर्टले दिएको सुझावलाई अनुसरण गर्नु त परको कुरा, राम्रोसँग अध्ययनसम्म गर्दैन। अध्ययन गरिहाले पनि सुझावहरूलाई केवल अक्षरका रूपमा बुझ्ने गर्छ वा भनौं सुझावै त हो भन्दै कानमा तेल हालिरहेको हुन्छ। यस कुराको पुष्टि ठेक्का व्यवस्थापनमा विगतदेखि देखिँदै आएको लथालिङ्ग अवस्थाले गरेको छ। तर सरकारका अधिकारी भने सरकार समस्या समाधानतर्फ अग्रसर नभएको आरोपलाई स्वीकार्न तयार छैनन्।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता विनोद बहादुर कुँवरको भनाइमा अख्तियारको रिपोर्टले देखाएको अवस्थाबारे सरकार गम्भीर छ र कामहरू तत्काल व्यवस्थापनका लागि तालुकदार मन्त्रालयहरूलाई निर्देशन भइसकेको छ।
प्रतिवेदन प्राप्त भइसकेपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सम्बन्धित निकाय जो धेरै त्यस्ता ठेक्का लगाउने मन्त्रालयहरू छन् ती मन्त्रालयहरूसँग पनि छलफल गरेर यो ठेकदारहरूलाई समयमा जस्तो कतिपय मोबिलाइजेसन पेस्की लिएर काम नगरेका हैन, ती प्रक्रियाहरूलाई अगाडि बढाउनको लागि निर्माण कार्यलाई त्यही अवस्थाबाट अगाडि बढ्न सक्ने एउटा पाटो हुनसक्छ। उनीहरूलाई सहजीकरण गरेर अब कतिपय रुग्ण ठेकदार धेरै वर्ष पुराना भएका ठेक्काहरूलाई चाहिँ कारवाही गरेर पनि आवश्यकता अनुसार ऐन नियमअनुसार हाम्रो विधि विधानअनुसार कारवाही गरेर भए पनि त्यसलाई अगाडि बढ्नको लागि एक खालको चाहिँ निर्देशन भइसक्यो।
अख्तियारको अध्ययन अनुसार सरकारले पछिल्लो 10 वर्षमा ठेक्का लगाएका 1848वटा आयोजनामध्ये कुनै पनि आयोजना समयमा सम्पन्न भएका छैनन्। 1032वटा योजना त अहिले पनि लथालिङ्ग अवस्थामा रहेका छन्। यी आयोजना सक्न भन्दै सरकारले ठेकेदारलाई 23 अर्ब 60 करोड रुपैयाँ पेस्की स्वरूप दिइसकेको छ, तर काम भने भएको छैन। ठेक्का र पेस्की रकम लिने तर काम नसकी आयोजना अलपत्र पार्ने क्रम बढ्दो छ नि। यही सरकारका पालामा पनि थुप्रै आयोजनाका ठेक्का पट्टा अलपत्र भए। यस विषयमा सरकार संवेदनशील हुनु पर्दैन भनेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्तालाई हामीले सोध्यौँ। उनले फेरि पुरानै जवाफ दोहोर्याए, होइन, काम एकैपटक सम्पन्न हुँदैन, समय लाग्छ, हामी गर्दैछौँ।
विकास सुधार भनेको कुरा कहिले पनि निरन्तर हुने कुराहरू। हिजो अस्ति गत सालहरूतिर त्योभन्दा अगाडि भएका परिवर्तन अथवा सुधारका रिपोर्टहरू र सुझावले अहिले भएका राम्रा कामहरू तिनका सिफारिसका अथवा तिनले गरेका प्रभाव हुन् र एकैचोटिकाले सबै प्रभाव त पर्दैन, यो बिस्तारै हुने हो।
विकास निर्माणका कामहरूको आर्थिक, प्रशासनिक र कानुनी पक्षलाई सधैँ लथालिङ्ग बनाई विकास आयोजनाका कामलाई अलपत्र पार्ने प्रवृत्ति नेपालमा विगतदेखि नै हाबी छ। तर यो प्रवृत्ति अन्त्य गर्न सरकारले कुनै कदम चालेको छैन। किन यस्ता विषयमा सरकार गम्भीर नबनेको भन्ने प्रश्नमा सरकारका अधिकारीले दिने रेडिमेड जवाफ हुन्छ, हुँदैछ, गर्दैछौँ। केवल प्रचारमुखी भाषण गर्ने, प्रभावकारी कदमलाई गति दिन नसक्ने प्रवृत्ति अहिलेको 2/3 सरकारले पनि दोहोर्याउने हो भने कसरी विकासले फड्को मार्ला भन्ने आशा गर्न सकिन्छ। यस्तो प्रवृत्तिले नेपालीलाई केवल सपना देखाउने र निराश पार्ने भन्दा केही गर्दैन। समृद्ध मुलुकको नारा केवल खोक्रो हुङ्कार मात्र साबित हुने गर्छ। सरकार यसतर्फ बेलैमा सचेत बनोस्। राज्यको अरबौं रुपैयाँको काम अलपत्र पार्नेहरूलाई कारबाही गर्ने आँट गरोस्। सरकारी आयोजनालाई लथालिङ्ग बनाउनेहरू खुल्लम खुल्ला हिँड्ने अवस्थाको अन्त्य गरोस्।
सरकार समृद्ध नेपालको नारा घन्काइरहेको छ। विकास निर्माणका काम चाहिँ यसरी अलपत्र बनाइराखिएको छ। यही गति र चालाले कसरी मुलुक बन्ला, आम नागरिकका लागि चिन्ताको विषय बनेको छ यो। सरकार जबसम्म सक्रिय हुँदैन, ठेकेदारलाई कस्दैन, तबसम्म यो क्रम चलिरहनेछ मुलुकमा। विज्ञहरू भन्छन्, जबसम्म ठेकेदारलाई राजनीतिक संरक्षणमा आफ्नो धन्दा चलाउन दिइरहन्छ तबसम्म विकास निर्माणका कामहरू यसै गरी लाथालिङ्ग भइरहन्छ। यसका लागि राजनीतिक टेको बन्न दलहरूले छान्नुपर्छ र सरकारले उनीहरूलाई कस्न सक्नुपर्छ।
नेपालमा विकास निर्माणका कामहरूको गति लथालिङ्ग छ, तर तिनै कामहरूको फेहरिस्त देखाएर सरकारी रकममाथि भ्रमलुट हुने गर्छ।
रातारात जीवनस्तर उकास्नेहरूको गति जति जति उकालो लाग्दो छ, त्यही अनुपातमा देश विकासका समग्र पक्ष कमजोर बन्दैछन्। यो हाम्रो देशको वर्तमान अवस्थाको तितो सत्य हो। विकास आयोजनालाई लथालिङ्ग बनाउँदै समय लम्ब्याउँदै राज्यको सम्पत्ति व्यक्ति वा समूह विशेषका पोल्टामा कति मात्रामा गइरहेको छ भन्ने कुरा अख्तियारको पछिल्लो प्रतिवेदनले प्रष्ट पारेको छ। ठेक्का लिने, पेस्की थाप्ने तर काम नगरी भाग्ने ठेकेदारहरूको बोलवाला बढ्दै गएको पनि प्रतिवेदनले स्पष्ट पारेको छ। यसरी सरकारी योजनाहरूलाई राज्यको ढुकुटी दोहनको अस्त्र बनाउने प्रवृत्ति दिनानुदिन बढ्नुका पछाडि राजनीतिक शक्तिको दुरुपयोग नै मुख्य कारण भएको विज्ञहरू बताउँछन्।
हरेक विकास निर्माणका कामहरूबाट जुन आम नागरिकले जुन लाभ पाउँछन्, त्यो लाभ पाउँदाखेरि त्यसको चाहिँ क्रेडिट भनौँ न, त्यसको श्रेय त राजनीतिक दललाई जाने हो। तर उहाँहरू चाहिँ के छ भन्दाखेरि त्यो क्रेडिट लिने भन्दा पनि त्यो आयोजनाबाट कसरी त्यो दोहन गर्न सकिन्छ, कसरी त्यहाँबाट तत्काल त्यसबाट फाइदा लिन सकिन्छ भन्नेतिर नै राजनीतिक दलका कार्यकर्ता लाग्दाखेरि अनि त्यो जुन जिम्मा पाएको निर्माण कम्पनीलाई पनि अनेक किसिमका चाहिँ धम्कीहरू त्यहाँ दिइने र निर्माण कम्पनी चाहिँ त्यहाँ राम्रोसँग काम गर्न नै नसक्ने अवस्थामा हुने, हरेकतिरबाट उसलाई चाहिँ दबाब, उसलाई चाहिँ अनेक किसिमका चाहिँ चन्दा आतङ्क लगायतका कुराहरूले गर्दा निर्माण कम्पनी त्यहाँबाट कहिले भागो जस्तो अवस्था हुने।
पूर्वाधारविद थापाको भनाइले पनि प्रष्ट बोलिरहेको छ कि राजनीतिक कदम नै पूर्वाधार विकासको मियो हो, जसले विकास निर्माणका अधिकांश पक्षलाई आफ्नो नियन्त्रणमा राख्न सक्छ। विश्व जगतमा विकसित मुलुक भनेर चिनिने देशहरूको इतिहास र नेपालको इतिहास केलाउने हो भने करिब उस्तै छ। तर जहिलेदेखि त्यहाँ राजनीतिक शक्तिको सही प्रयोग भयो त्यसै समयदेखि विकासका कामले गति लिन थालेको र अहिले शक्ति राष्ट्रका रूपमा उभिएको पाइन्छ। उदाहरणका लागि पृथ्वीनारायण शाहले सन् 1768मै साना साना राज्यहरूलाई एकीकरण गरेर आधुनिक नेपालको स्थापना गरिसकेका थिए। तर अहिलेको विश्व जगतलाई लिड गरिरहेको विश्व शक्ति अमेरिका हाम्रो राष्ट्रभन्दा करिब 10 वर्षपछि मात्र सन् 1776मा संयुक्त राज्य अमेरिका बनेको हो। यता अहिलेको शक्ति राष्ट्रमध्येको एक जर्मनीको इतिहास पनि नेपालसँग टक्कर खाने थिएन। ऊ नेपाल एक ढिक्का भइसकेको करिब 10 वर्षपछि मात्र राष्ट्रका रूपमा कायम भयो। यो मिति सन् 1872 थियो। यो त राष्ट्रिय शक्ति सञ्चयको कुरा भयो। विकास निर्माणकै कुरा गर्ने हो भने पनि अहिले विकासमा फड्को मारेका मुलुकको लिस्टमा भएका राष्ट्रभन्दा पहिले नेपालले नै कदम चालेको देखिन्छ। युरोप सँगसँगै रोपवे र खानेपानीका पाइपलाइनहरू बिछ्याएको थियो नेपालले। यी त केही उदाहरण मात्र हुन् नेपालको विकासको गतिलाई झल्काउने। हिजो सामान्य अवस्थामा रहेका देशहरूले 100 वर्षकै अन्तरालमा आफूलाई विश्वका शक्ति राष्ट्रका रूपमा उभ्याए, तर नेपालमा सधैँ राजनीतिक खिचातानी र शक्तिमा पुगेकाहरू निहित स्वार्थभन्दा माथि उठ्न नसक्ने प्रवृत्तिमै हराइरहेको छ।
अहिलेको अवस्थाले विकासको गतिलाई एकदमै रोकेको छ, अवरोध खडा गरेको छ। यो अहिलेको राजनीतिक सामाजिक जुन परिस्थिति छ, यो अहिले विकास मैत्री चाहिँ छैन। जो विकास निर्माणमा अगाडि बढेको छ, जो के गर्छु भन्ने चाहन्छ, उसलाई अनेक किसिमका अवरोधहरू तेर्सिएको अवस्था छ। यसले गर्दाखेरि काम गर्न चाहने मान्छेलाई पनि काम गर्ने वातावरण छैन।
नेपालमा अहिले राजनीतिक स्थिरता छ। इच्छा शक्ति भए विकास निर्माणले गति लिन सक्छ। समृद्ध मुलुक बनाउन चुनौतीहरू धेरै छन्, तर विकसित मुलुक निर्माणकर्ताको इतिहास रच्ने सुनौलो अवसर पनि छ अहिलेका राजनीतिक शक्तिसँग। यो समयमा पनि निराशाजनक रिजल्ट दोहोरिरहने हो भने समृद्ध नेपाल सुखी नेपालीको नारा केवल रुखो चिच्याई मात्र हुनेछ। सरकार अझै विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले यसतर्फ बेलैमा सोचुन्। समय अझै बाँकी छ।
सम्भावना प्रशस्त छ भन्ने तर थालिएका काम पनि वर्षौंदेखि अलपत्र हुँदा पनि सरकार हात बाँधेर बसेपछि कसरी बन्छ समृद्ध नेपाल? अनि कसरी हुन्छन् नागरिकहरू आशावादी? हामी सँगै विकास निर्माण सुरु गरेका मुलुकहरू कहाँ पुगिसके? हाम्रोमा सरकारी योजनाकै यो हविगत छ। अनि कसरी हुन्छन् सुखी नेपाली? प्रधानमन्त्री र मन्त्रीले ठेकेदारलाई संरक्षण गर्न छाडेर कामका लागि कस्न नसके यो बेथिति अन्त्य हुनेवाला छैन। राज्यको अरबौं रकममा खेलबाड हुने क्रम रोकिने छैन। सर्वसाधारणका शास्ति कम हुनेवाला छैनन्। दुई तिहाईको बलियो सरकारले इच्छा शक्ति झिकोस्, मुलुकको विकास अलपत्र बनाउने ठेकेदार र त्यसमा साथ दिने कर्मचारीलाई कारबाही गर्ने हिम्मत गरोस्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तेमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।